डार्क म्याटर र डार्क एनर्जी के हो यो भनेको?
हजुर। हजुर। हजुर, this is another very fascinating thing we're still working on that. अब मैले अघि भने, हामी यत्रो ब्रह्माण्डमा हाम्रो एउटा सानो अर्थ, सानो स्पेक अफ डस्ट, एउटा धुलो जस्तो कण देखिन्छ मैले भने। अब यसको अर्को पक्ष छ। त्यति मात्रै होइन, हामीले जानेका सम्पूर्ण, देखेका जानेका सम्पूर्ण कुराहरू चाहिँ यो ब्रह्माण्ड जसले बन्छ त्यसको 5% मात्रै, 5%। All the stars we see, all the space, anything, त्यो सबै कुरा यो भिजिबल ब्रह्माण्ड जसलाई हामी देख्न अथवा कुनै रूपमा डिटेक्ट गर्न सकिन्छ, यस्तो लाग्छ कि 5% भनेको त 95% चाहिँ हामीलाई त केही पनि थाहा छैन। बुझ्नुभयो नि? त्यो थाहा नपाउने होइन कि त्यो थाहा पाउन नसकिने जस्तो देखिन्छ कि है। त्यस कारणले युनिभर्स कसरी बनेको छ भन्ने कुरामा के छ भन्यो भने तपाईँको 75 जति डार्क एनर्जी है, समथिङ लाइक 70 डार्क एनर्जी, अब केही आइडिया छ, थाहा हुँदैन।
जुन कुरा हामी थाहै पाउन सक्दैनौँ त्यो।
त्यसपछि 24% चाहिँ तपाईँको चाहिँ त्यो डार्क म्याटर होइन, जसको अस्तित्व छ भन्ने पक्का छ, एकदमै एकदमै स्योर छ, डार्क म्याटर जहाँ छ भन्ने स्योर जस्तो नै छ कि त्यो बिहेभ, तर त्यो डिटेक्ट नै हुँदैन होइन। र बाँकीको 5%, 4-5% मात्रै तपाईँले जति पनि आकाशमा तारा देख्नुहुन्छ, जति पनि ग्रह देख्नुहुन्छ, जति पनि That's only 5%।
That's only 5%.
हेर्नु कति मिस्टेरियस है, कति मिस्टेरियस है युनिभर्स, जसलाई हामी एकदमै जाने जाने भन्ने ठान्छौँ। त्यो त हामीले हाम्रो